So hello friend, welcome back to my channel and hope you are doing well. आज चाहिँ on the way to Naxalbari Panitanki. So तपाईँहरूलाई राम्रो राम्रो भ्यू देखाउँछु, स्टे ट्युन। सो गाइस, यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो रिभर चाहिँ टिस्टा रिभर हो। It's very famous है। सराउन्डिङ हेर्न सक्नुहुन्छ, it's looking दामी। सो तपाईँहरू पनि इन्जोय गर्नुहोस् भ्यू गाइस। यो सबै एरिया चाहिँ अब टिस्टा रिभरमै छ। हामी चाहिँ अब कालीझोडा अब पुग्नु आँटिसकेको छ गाइस होइन। सो लेफ्ट साइडमा यो देख्न सक्नुहुन्छ, यो चाहिँ कालीझोडाको बङ्गलो हो। पहिला चाहिँ यहाँ मुभीको सुटिङहरू हुन्थ्यो, अहिले चाहिँ छैन। सराउन्डिङ हेर्नुहोस् गाइस, यो चाहिँ अब तपाईँको हाइड्रोलिक पावर पोइन्ट हो गाइस। यहाँबाट चाहिँ इलेक्ट्रिसिटी अब तपाईँको उत्पन्न हुन्छ। यो चाहिँ टिस्टा रिभरको यहाँ छ। अहिले चाहिँ हामी पुग्निसकेको छ सेवक ब्रिज, गणेशन ब्रिज हो गाइस। हेर्नुहोस् कस्तो राम्रो लागिरहेको छ होइन। अहिले चाहिँ अब कलर रिपेयरिङहरू सबै भएको रहेछ यो ब्रिज। तपाईँको यहाँबाट लेफ्ट गयो भने चाहिँ तपाईँ आसाम पनि पुग्छ, ओद्लाबाडी सबै यो बाटोबाट जान्छ गाइस। सो हेर्न सक्नुहुन्छ कस्तो दामी लागिरहेको छ है। यो चाहिँ सेवकको, हामी चाहिँ अब सेवक पुगिसकेको छ। यो चाहिँ अब सेवकको काली मन्दिर हो राइट साइडमा चाहिँ, तपाईँहरू पनि दर्शन गर्नुहोस् गाइस। अनि लेफ्टमा चाहिँ अब शिवजीको मन्दिर हो। यो चाहिँ सेवक अब जङ्गल आइपुग्नु आँटेको छ। अहिले चाहिँ हामी सेवकको रेलवे गेट मोस्ट प्रोबेबली आइसकिसकेको छ, क्रस हुन आँटिसकेको छ गाइस। सो हेर्न सक्नुहुन्छ तपाईँहरू, भ्यू सराउन्डिङ राम्रो छ, वेदर पनि राम्रो भइरहेको छ। यो चाहिँ अब सेवकको जङ्गलको बाटो हो गाइस। सो हेर्नुहोस् यहाँनिर भ्यूहरू हेर्दै जानुहोस् गाइस, कस्तो दामी लागिरहेको छ। हामी इन्जोय गर्दैछौँ, तपाईँहरू पनि भ्यू इन्जोय गर्नुहोस्। So hope you are enjoying the view. अहिले चाहिँ हामी एकछिन यहाँ बाटोमा रोकिरहेको छ। सो तपाईँहरूलाई जङ्गलको भ्यू देखाउँछु, रोडको भ्यू। यहाँ यो चाहिँ एकदमै राम्रो छ यहाँको बाटोहरू। सो यहाँ हेर्नुहोस्, ब्याकग्राउन्डको भ्यूहरू हेर्नुहोस् गाइस। अब चाहिँ यहाँबाट हिँड्नु आँटिसकेको छ गाइस हामीहरू। एकछिन रोकेको थियो गाडी यहाँनिर। त्यो हेर्दै जानुहोस् भ्यूहरू, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। सो गाइस, अब चाहिँ हिँडेको हामी है यहाँबाट। अझै हामीलाई नक्सलबाडी पुग्नु एटलिस्ट अझै 2 घन्टाहरू लाग्छ गाइस। सो तपाईँहरू भ्यू हेर्दै गर्नुहोस्, त्यति बेलासम्म इन्जोय गर्नुहोस्। मसँग चाहिँ म, दादा र एकजना भाइ छ। यो चाहिँ हामी एकछिन अब ब्रेकफास्ट खानुको लागि रोकेको छ। यो चाहिँ अब रोटी होइन, यो चाहिँ छोला, स्ट्रिट फुड हो, एकदमै राम्रो रहेछ। हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ तपाईँको छोला है, एकदम तातो छोला एकदमै। यो चाहिँ अब अन्डा अम्लेट खानु आँटेको स्ट्रिट फुड गाइस, एकदम राम्रो प्रकारले बनाएको छ यो दाजुले चाहिँ। हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि इन्जोय गर्नुहोस्, राम्रो बनाएको छ। यो तपाईँको छोला, गरम गरम छोला, अन्डा अम्लेट। यो चाहिँ पुरै भोक लागिसकेको थियो गाइस हामीलाई, अन्त रोकेर चाहिँ हामीले हल्का स्न्याक्स खाउँ भनेर होइन, ब्रेकफास्ट खाउँ भनेर। सो इन्जोय गर्नुहोस् तपाईँहरू पनि। अब चाहिँ खाइसक्नु आँटेको छ हामीले। सो गाइस, अब चाहिँ हिँडिसकेको छ हामी अन the way होइन। अब पानीट्याङ्की अब पुग्नु आँटिसकेको छ। भ्यूहरू चाहिँ दामी रहेछ होइन। हाइवे चाहिँ एकदम मजाको बनाएको रहेछ। यो चाहिँ टोल एरिया हो, त्यो भएर चाहिँ अब बाटो चाहिँ एकदमै राम्रो रहेछ अहिले चाहिँ, पहिला चाहिँ राम्रो थिएन। सो मोस्ट प्रोबेबली हामी पुग्नु आँटेको छ अब। सो गाइस, हामी अब नक्सलबाडी पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब दाको होइन, कजन दाको घरमा पुगिसकेको छ हामी। सराउन्डिङ हेर्नुहोस्, भ्यू हेर्नुहोस् नक्सलबाडीको, एकदमै राम्रो रहेछ। अब पहिला चाहिँ म कहिले आएको पनि थिएन नक्सलबाडी एरिया, र अहिले चाहिँ एकदमै राम्रो होइन, पुरा ग्रिनेरी, राम्रो एरिया रहेछ। सो हेर्नु सक्नुहुन्छ, यो चाहिँ दाको घरमा रहेछ कछुवा। कस्तो दामी क्युट लागिरहेको छ दुईजना। यो चाहिँ माछा रहेछ, गोल्डन फिस, सिल्भर फिस। हेर्नुहोस् गाइस, कस्तो दामी दामी लागिरहेको छ माछाहरू है। सो तपाईँहरू पनि भिडियो इन्जोय गर्नुहुँदैछ होला गाइस। सो हेलो फ्रेन्ड्स, यो चाहिँ अब बुलेटमा घुम्न गएको हामी मेची रिभर। हेलो फ्रेन्ड्स, यो चाहिँ अब नक्सलबाडी एरिया हो। अलिकति अगाडि चाहिँ नेपाल छ। नक्सलबाडी एरिया रहेछ गाइस। सो हेलो फ्रेन्ड्स, यो चाहिँ नेपाल, यहाँ देख्नुहुन्छ त्यो नेपाल हो। हेर्न सक्नुहुन्छ सराउन्डिङ। सो गाइस, तपाईँहरू हेर्नु सराउन्डिङ, यो सबै जति पनि टाढोमा देख्दा चाहिँ यो चाहिँ नेपाल बोर्डर एरिया रहेछ गाइस होइन। हेर्नुहोस् यहाँनिर भ्यूहरू हेर्नुहोस्। I'm enjoying lot है गाइस, आफ्टर लङ टाइम आएको। हेर्न रिभर रहेछ गाइस। पानी चाहिँ एकदमै चिसो रहेछ। सो I'm enjoying lot. तपाईँहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्। तपाईँहरूलाई पनि भिडियो मन पर्दैछ होला गाइस। जति पनि उता देख्छ, यो चाहिँ सबै नेपाल हो गाइस, बोर्डर एरिया। हेर्नुहोस्, पानी होइन, एकदम क्रिस्टल क्लियर होइन। फिसहरू पनि रहेछ, माछाहरू, सानो सानो माछाहरू पनि रहेछ गाइस। पानी चाहिँ एकदमै चिसो। नेचुरल साउन्ड सुन्नुहोस् गाइस। मेडिटेसनको लागि चाहिँ एकदमै राम्रो हो गाइस यो नेचुरल साउन्ड होइन। एकदम पिस हुन्छ तपाईँहरूको माइन्ड पनि। सो गाइस, अब यहाँबाट चाहिँ फर्केको, अब चाहिँ दाहरूले अब फार्म हाउस लानुहुँदैछ है। त्यहाँ पनि तपाईँहरूको सराउन्डिङ कस्तो, इन्भाइरोमेन्ट के छ त्यो हेर्नु सक्नुहुन्छ। यहाँनिर रोडहरू है एकदमै राम्रो रहेछ, टी गार्डनहरू। सो तपाईँहरूलाई पनि देखाउँछु भ्यूहरू, तपाईँहरूलाई अब देखाइरहेको छु होइन। यो चाहिँ दाको फार्म हाउस आइसकेको छ। हेर्नुहोस् सराउन्डिङ कस्तो छ, नेचुरल नर्मल होइन, एकदमै राम्रो। हेर्नुहोस् यहाँनिर गाइस, अर्ग्यानिक सागसब्जी, सुपारीको रुख, आमको रुख, नरिवल रुख। अगाडि चाहिँ कुखुराको फार्म छ। यहाँ चाहिँ अगाडि बाख्राहरू। यो चाहिँ अब कुखुरा रहेछ गाइस है। यो चाहिँ अब हाँस होइन। हेर्नुहोस् कति मजाले इन्जोय गर्दैछ हाँसहरू। तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, इन्जोय गर्नुहोस् तपाईँहरू पनि। गाइस, अब चाहिँ नदी गएको होइन, यहाँनिर सानो एउटा रिभर छ अरे हो, त्यहाँनिर गएको गाइस। सो हेर्नुहोस्, तपाईँहरूलाई पनि देखाउँछु त्यहाँको भ्यू कस्तो रहेछ। सो गाइस, यो नदी पनि मजाको रहेछ। सो आजको लागि यति नै। So if you like my video, do like, share, subscribe and hit the bell icon. Signing off, peace, take care.